मोबाइल ल्याउन mobile.
Hello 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 everyone, welcome back to my new vlog. This is Dinesh Khadka. सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु। आजको ब्लग पनि स्टार्ट भइसकेको छ। नयाँ दिन ब्लग लिएर आइसकेको छु। अनि जस्तो अहिले चाहिँ हामी घुम्न जान लागेको बाहिरमा, अनि खै कता जान्छु थाहा छैन। अनि जस्तो अहिले रेन्डमै हामी चाहिँ रुमबाट निस्किदिएको, अनि अति घाम लागिरहेको छ नि त आज बाहिर, अनि सो त्यसरी पनि निस्किन लागेको। ओइ, मेरो सुई हान्नुपर्छ क्या, चेक गर्नुपर्छ, सोध्नु पऱ्यो एकचोटि डक्टर। तिनै जस्तो लागेको थियो मलाई। सोध्नु पऱ्यो, हान्नुपर्छ। अनि सो त्यही हो, हिजो मेरो साथीहरू यहाँ हेर्नु न, हात काटेर यस्तो भएको छ नि त। अनि मैले चाहिँ अब गएर सुई पनि हान्नुपर्छ पर्दैन, एकचोटि सोधिदिनु पऱ्यो। यदि हान्नुपर्ने छ भने म सुई इन्जेक्सन पनि हान्नेवाला छु। अनि त्यही हो साथीहरू। अनि आजको दिनहरू के हुन्छ कसो हुन्छ हजुरहरू कति सब सेयर गर्छु, लास्टसम्म हेरेर साथ दिनु होला। अनि प्लिज भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु गरिदिइहाल्नु। साथीहरू, हामी चाहिँ आज घुम्न भन्दा पनि यहाँ आज क्यारम बोर्ड खेलेर घुमियो, घुम्न पनि गइएन, घुम्न हिँडेको मान्छे क्यारम बोर्ड खेलेर सेतै सेतै भयो। अब जस्तो हामी जाँदैछौँ फेरि फिरेर, अब कहाँ जान्छौँ भने चाहिँ हामी चियाअड्डा जाने। ल अब चियाअड्डा, किनकि अब मैले बाजी देख्छु नि त साथीहरू फाइनली। अनि त्यस्तै हो, जानु लागेको। अब हामी टक्कसँगले गएर चिया खाने हो, मिठो मिठो दामी दामी चिया। तपाईँहरूलाई पनि मड्का चिया देखाउँछौँ हामी है त साथीहरू। साथीहरू, हामी चाहिँ बाहिर गएनौँ, अनि जस अहिले चाहिँ खाजा खानु लाग्यौँ, किनकि आफै घरमा बनाएर खाऊँ भनेर चाहिँ बाहिर गएर महँगो खाजा पर्छ। अनि जस्तो यहाँ त 65 रुपियाँको र 20 रुपियाँ गर्दाखेरि 105 रुपियाँमा खाजा दुईजना हुन्छ भने बाहिर गयो भने 200-300 रुपियाँ सकिन्छ। सो त्यसैले पैसा जोगाउने राम्रो आइडिया भनेको चाहिँ रुममै बनाएर जस्तो हुन्छ त्यस्तै खायो साथीहरू। ल आइज खाइदिउँ। जस्तो अब खाजाहरू खाएर फेरि बाहिर जानु लागेको बाहिरमा चाहिँ, किन भन्नुहुन्छ भने चाहिँ जस्तो यता अब यसो बुनीहरू आउनुहुन्छ अरे, अनि सो बुनीहरूलाई भेट्नुको लागि जानु लागेको। अनि त्यही हो। अनि आज हामी उतैतिरबाट ढिलो ढिलै आउँछौँ होला, किनकि यसो घुमघामको पनि गरिन्छ नि त, यताउता गइन्छ। त्यो हो साथीहरू। यो चाहिँ हामी बस्ने घर हेर्न सक्नुहुन्छ। खोला दसैँ पनि लाग्यो, हामी त दसैँ पनि यतै मनिन्छ जस्तै छ, बाटो खुलेको छैन घर जाने। साथीहरू, फेरि बाहिरमा चाहिँ बाहिर निस्किसकिसक्यो। अब चाहिँ फेरि हामी जाँदैछौँ उतापट्टि राधे राधे। अनि जस्तो त्यहाँ राधे राधे गएर चाहिँ अब बुनीहरू भेटिन्छ, अनि यसो हल्का घुमघाम पनि छ, अनि यसो घुम्न पनि गइन्छ। अघि हामी दिउँसो जान्छौँ भनेको थियौँ, फेरि गएन। अनि दसैँ चाहिँ बेलुका खाएर निस्किनु लागेको बाहिरमा। त्यो हो साथीहरू, तपाईँहरूलाई पनि आज मनोरञ्जन चाहिँ खुब दिनेवाला छौँ हामीले दामी दामी ठाउँमा गएर। एक्लै छु नि त, अस्ति अस्ति पो कपाल भ्लग आउँथ्यो त, कपाल भ्लग आउँथ्यो त अहिले त। ल अहिले चाहिँ हामी भाटभटेनी आइसक्यो। अनि जसमा चाहिँ भाटभटेनीमा चाहिँ उयो सिलबेटी आइरहेको छ, हेर्न त ल उयो आइरहेको छ, हिरो हेरो नि स्वस्तिक खड्का आइरहेको छ त्यस्तो चाहिँ यहाँ भाटभटेनीमा साथीहरू। सो तपाईँलाई हामी स्वस्तिक खड्कालाई पनि देख्यौँ भने देखाउँछौँ होइन, छ जस्तै लाग्यो त्यहाँनिर, हेरौँ है त। हो त्यहाँ स्वस्तिक खड्का हो, बेहुलीमा बोलेको रहेछ, हो रहेछ नि त। सलिना नानी हेर्न, ओए सलिना नानी, ओए कति ह्यान्डसम हो यार। ए हेलो।
मोबाइल ल्याउन मोबाइल।
सलमानलाई पनि भेटाइसक्यौँ आज चाहिँ। अनि अति नै ह्यान्डसम लाग्यो है मलाई चाहिँ सलमान बानिया फिल्ममा भन्दा रियालिटीमा चाहिँ अति ह्यान्डसम लाग्यो। अनि जस्ट हामी चाहिँ सलमानलाई हेर्दा हेर्दा गरेर यताको स्वस्तिमा खड्का र निश्चल बस्नेत पनि आउने कुरा थियो। अनि जस्तो तर हामी चाहिँ उहाँहरूलाई भेटेनौँ किनकि ढिला हुन्छ जस्तो लागेर। सो अब हामी गयौँ। साथीहरू, अहिले चाहिँ म यस्तो राम्रो ठाउँमा आइसकेँ कि जस घुम्दा घुम्दै पुरै यहाँबाट भक्तपुर पुरै देखिँदो रहेछ। अनि यहाँ पनि यस्तो राम्रो राम्रो घर रहेछ। यस्तै घर एउटा बनाउँ भनेको काठमाडौँमा नसक्ने भयो। अनि सो म चाहिँ यस्तो घुम्दा घुम्दै यस्तो राम्रो ठाउँमा आइपुग्यौँ कि पुरै छाड्दै। हेर्नु न, बाटो पनि भर्खर बनाउँदै गरेको रहेछ। म उद्घाटनै मैले गर्दै यस्तो छ साथीहरू यो बाटोमा चाहिँ। खै त खाल्टो छ, छिर्नु होला भित्र। त्यो साथीहरू। चाहिँ म पुरा होइन यता दिदीहरूको माथि पनि पुरा छतबाट पुरा रमिलो हेर्दैछु। यहाँ चाहिँ पुरा रमिलो देखिन्छ। यहाँ चाहिँ पुरै हाइवे छ। यो चाहिँ काठमाडौँ भक्तपुर हो होइन, भक्तपुरदेखि नै पुरा हाइवे। जसमा यहाँबाट चाहिँ आनन्दको चिसो चिसो हावा आइरहेछ। पानी पर्ने सम्भावना पनि धेरै छ किनकि आकाश पुरै धमिलो छ, हेर्न सक्नुहुन्छ। के भन्ने यस्तै छ। सो त्यही हो साथीहरू, रमाइलो हेर्नुहोस्, तपाईँहरू पनि इन्जोय हेर्नुहोस्। गाडी कुद्दैछ।